यो त अब के भन्ने होइन,
जीवन के त अब जीवन जन्मेपछि मर्नुपर्छ होइन। मृत्यु धेरै देखिसक्यो, धेरै लासहरूलाई भनौँ न पोस्टमार्टम गरेर सद्गतिको लागि तयार गरिसक्यो। जीवन भने अब त्यही हो, 3 बाल्टी पानी त हो आगो लगाउने बेला 3 बाल्टी पानीले पखालेपछि सिद्धि गयो। जिन्दगी के छ त?
छैन।
केही पनि छैन। बिहान देखिरहेको मान्छे मरेर बेलुका तपाईँले पोस्टमार्टम गरिरहेको छ होला होइन?
हजुर गरे
बिहान देखिरह हिँडिरह हाँसिरह मान्छे साँझ बेलुका मऱ्यो रे भनेर आफैले पोस्टमार्टम गर्दाखेरिको अवस्था कस्तो हुन्छ होला? त्यो गर्ने व्यक्तिहरू उहाँहरू हामीहरू।
अहिलेसम्म कतिवटा लासको चाहिँ काम गरिसक्नु भएको छ यहाँले?
गरिसक्यो धेरै नै
4, 10,000,
10,000 पुग्यो होला, पुगेन? दसौँ हजार पुग्यो,
पुग्यो दसौँ हजार।
दसौँ हजार है?
दसौँ हजार। दिनमै 5-7वटा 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 गर्दै अब कति कति हुन्छन् होइन। ललितपुर जिल्लाको भेगका सबै सबहरू यहीँ आउने, सबै यहीँ हो, यहीँ पाटनमै हो सबै आउने।
सबै ललितपुर जिल्लाको सबै यतै आउँछ होइन, पाटनमै हो।
अनि प्रहरी केसहरू, अरू केसहरू, एक्सिडेन्टका केसहरू, सबै केसहरू यहीँ हुन्छन्। अब मलाई अहिलेसम्म विभत्स लागेको छैन नि त्यही हाम्रो चाहिँ नि जेठाजुले बुहारीलाई काटेको त्यो 21 समय हुँदैन तपाईँ हामीले। दाइले त जोडेको, क्या 21 कि 22 ठाउँमा त्यो खुकुरीले हानेको सबभन्दा विभत्स लागेको लास चाहिँ त्यो भने क्या मैले।
ए, 21 टुक्रा गरेको, 22औँ टुक्रा।
जेठाजुले बुहारी मारेको थियो नि त
धलाइटीमा
यहाँ टोलाइटीको, तपाईँ आउँ थाहा
मलाई अलि आइडिया भयो।
मेरो इन्टरभ्यू पनि थियो, हामीले इन्टरभ्यू यहाँ बसेर इन्टरभ्यू
हामी दुईजना किन्थ्यौँ।
त्यो तपाईँले जोड्नुभयो।
गरेँ
जोडेको होइन, अब छ्या छ्या छेद विच्छेद थियो, हात एकातिर थियो, टाउको एकातिर थियो।
हो।
हजुरको परिचयबाट जाउँ न है।
मेरो नाम चाहिँ सानो देवला हो।
हजुर हजुर।
हामी पोस्टमार्टम विभागमा काम गर्छु। अनि यो हामी चाहिँ नि विजय सर पनि हुनुहुन्छ होइन, उहाँसँगै टिमले बेहोस लास पनि उठाउनुहुन्छ उहाँले।
फेरि भाइ भन्नु न,
उहाँ 16 वर्षदेखि काम गरिरहेको हुन्छ यहाँ पाटन अस्पतालमा। अनि हामी चाहिँ पोस्टमार्टम गर्ने अनि सरसफाइ गर्ने
जस असाध्यै सहयोगी दाइ, सानो दाइ होइन, साँच्चीकै एउटा घर ललितपुर जिल्लै हो र पाटन अस्पतालमा मैले विगत 15-16 वर्ष भयो देखि व्यवहारिक हामीले चाहिँ चिनेको।
सबै गर्ने हामी चिनेको होइन।
म जब यहाँ व्यवहारिक लासको व्यवस्थापनतिर लागेँ, यहाँ आएँ, यहीँबाट सुरु गरेँ। हो, सानो दाइहरू हुनुहुन्थ्यो त्यो बेलादेखि।
विनय सर, आज विशेष गरी दुईटा फ्रिज चाहिँ तपाईँहरूको माध्यमबाट मध्य के पो हस्पिटल भन्नु, मध्य होइन?
मध्यबिन्दु अस्पताल, मध्यबिन्दु अस्पताल हो यो चाहिँ नि।
अब यसमा तपाईँले अघि त केही कुरा त राख्नुभयो, यो चालु अवस्थामै रहेको छ है।
चालु चालु एकदम दाइ त्यही दाइ हुनुहुन्छ।
चालु अवस्थामै हो, यो चालु अवस्थामै हो।
यसमा अहिलेसम्म कतिवटा लास चाहिँ राखिसक्नु भयो होला तपाईँहरूले पहिला, थाहा छ यहाँलाई अनुमानित?
लास्ट त 3500 त सम्म राखिसक्यो, 35-3600 सम्म राखिसक्यो एउटै फ्रिजमा।
एउटै फ्रिजमा चाहिँ नि 35वटासम्म राख्यो, जिग्ने हामी नै हो दाइ है। कुहिएको त्यो गाँठो परेको कुहिएको हुन्थ्यो, अनि फ्रिज पनि कहिलेकाहीँ बिग्रिन्छ नि, त्यो भएर 35वटासम्म लासहरू झिक्यो, लगेर सद्गत गरियो।
गएको सब
दाइहरूले हामीलाई असाध्यै एउटा हेल्प गर्ने, मद्दत गर्ने दाइहरू होइन। तपाईँ हामी यहाँ अब 26वटा बाँकी छ, 26वटा चाहिँ अघि नै त्यो सरले पनि भन्नुभयो, प्रहरी सरले पनि 26वटाको पत्र तयार भइसकेको छ। अब हामी यही हप्ताभित्रमा 26वटा शवहरू यहीँबाट फेरि निकालेर लगेर फेरि अन्तिम दाह संस्कार गर्छौँ। अब यो गर्दाखेरि चाहिँ नि चालु अवस्थाकै हो यो। अब यसमा उहाँले भन्न खोज्नु भएको छ नि के भनेदेखि सानो दाइ, अहिलेसम्म 35वटा पनि झिक्यो, 21वटा पनि झिक्यो, 22वटा छँदैछ होइन। अब भनेपछि लगभग लगभग यो फ्रिजमा कतिवटा लासहरू चाहिँ नि अहिलेसम्म राखियो होला नयाँदेखि अहिलेसम्म भन्न खोज्नु क्या?
सबै ठिकै। लास्ट त राखिसक्यो होला धेरै नै,
नयाँदेखि अहिलेसम्मको समयमा यो फ्रिजभित्र चाहिँ कतिवटा लास चाहिँ राखिसक्नु भयो होला भनेर अनुमानित त्यही सोधे मैले।
फ्रिजभित्र त अनुमान धेरै राखिसक्यो होला, 100वटा भन्दा बढी भइसक्यो होला अहिले।
अहिलेसम्म कति वर्ष भयो होला है? त निकै भयो होला,
त्यो ल्याएको कति वर्ष भयो, त्यस्तै 10 वर्ष चाहिँ भयो होला होइन।
धेरै चाहिँ भएको छैन भन्ने सुनेको थिएँ मैले। ए, 10 वर्ष,
10 वर्ष हो, पहिला गर्दाखेरि थिएन, पछि ल्याएको हो यो। त्यहाँ 7-8 वर्ष पहिला यो थियो, त्यसपछि लिएर आएको।
पहिला यही थियो, यो थियो, यो बिग्रियो, यो बिग्रिएपछि अनि त्यो
अनि त्यसपछि पनि फ्रिजहरू बिग्रिन थालेपछि अनि सानो दाइ हामी सबैजनाले चाहिँ नि यो भएन, यो लास कुहिन थाल्यो, गनाउन थाल्यो, बिग्रिने भयो भनेपछि सबैको पहलमा, किनकि यहाँको डिपार्टमेन्टको हेड त उहाँहरू हो, अनि हामी सबैजनाले प्रहरी प्रशासन सबैले भन्दाखेरि अनि बल्ल बल्ल पाटन अस्पतालका सरहरूले होइन यो चाहिने नै चिज हो, यो हो भनेर अनि नयाँ अहिले यो भित्रको त्यहाँ कन्स्ट्रक्सनै नयाँ बनाउनु भएको छ। अहिले भित्र एकदम लासहरू कुहिँदैनन्, राम्रो छ, योभन्दा पनि राम्रो छ। यो चाहिँ अब चाहिँ बढी भएको थियो, यहाँ बढी भएको त के भयो भन्नु, त्यो त्यत्तिकै थियो। अब यो चाहिँ अब चाहिँ मध्यबिन्दुमा लाने हो। तर यसमा दाइले 100वटा भन्नुभयो, त्योभन्दा नि बढी,
बढी भइसक्यो होला, मैले
10 वर्षको पिरियड भनेपछि त बढी नै भयो होला।
त्योभन्दा नि धेरै 10 वर्षको पिरियडमा
बढी भइसक्यो होला, हजुर बढी भइसक्यो होला, 100वटा भन्दा बढी भइसक्यो।
दाइ, मैले एउटा प्रश्न के गर्न चाहेको भने तपाईँहरू यो पछाडि लास राख्ने ठाउँमा बस्नुहुन्छ,
लगभग
त्यसो गरी सानै थियो हामी होइन, सुसो गरेर डरै लाग्थ्यो बस्नु भएर।
कति वर्षको उमेरबाट यो काम चालु गर्नुभयो दाइ तपाईँहरूले?
हामी 15-16 वर्षदेखि जारी खाना आएको यहाँ। त्यति बेला
बेलुका कति बजीसम्म हुन्छ तपाईँको ड्युटी चाहिँ खास यहाँ?
यहाँ हामी 8देखि 4 बजीसम्म हुन्छ,
बेलुका 8 बजीदेखि
होइन
बिहान 8 बजी।
बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म।
बिहान 8 बजीदेखि बेलुका 4।
कहिलेकाहीँ राति पनि आउनुहुन्छ यहाँ?
राति त्यस्तै अब हाम्रो त्यो नेताहरूले मान्छे आयो, ठुलो बडा मान्छे आयो भने, नेतासित पाउसहरू आयो भने
ठुलो बडाको मान्छे मऱ्यो भनेदेखि आउने नेता सेता पावर सावर लाउनेहरू ल अहिले गर्दै तुरन्तै गर्नुपर्ने, नभएदेखि उहाँको ड्युटी
4 बजीसम्म।
4 बजीसम्म 4
अस्पतालले तोकिदिएको ड्युटी भनेको उहाँले गर्नुपर्ने ड्युटी भए बिहान 8 बजीदेखि साँझ 4 बजीसम्म। अब कोही ठुल्ठुला नेता, ठुल्ठुला पावरफुल मान्छे, पावरवालाहरू पावर लगाएर बिचरा घरमा गएर राम्रोसँग खाना नि खान पाउनुहुन्न, गर्दै रह्यो भनेपछि अब अरू सर्वसाधारणको चाहिँ नि नियमअनुसारै हुन्छ 8 देखि 4 होइन, एक दिन राख्न पनि गर्छन्। तर ठुलो बडाको चाहिँ नि अहिले गर्नुपर्छ भनेर बोलाएको बोलाइ नेताहरूको चाहिँ नि आएर गरेर उहाँहरूले राति नै आउनुहुन्छ होइन।
बडा आयो भने त्यस्तै नेतासित आयो भने
म पनि आइरहेको हुन्छु कहिलेकाहीँ, हामी सँगै बसेर पोष्टमार्टम गरेका छौँ होइन। भनेपछि मलाई उहाँहरूको कर्म चाहिँ असाध्यै एउटा आँटिलो र मानवताकै एउटा कर्म र राज्यलाई, प्रहरीलाई, प्रशासनलाई पनि उहाँको कामले त असाध्यै धेरै मद्दत पुगिरहेछ नि त। किनकि पोष्टमार्टम मान्छे के को कारणले मृत्यु भयो, कसरी मृत्यु भयो भन्ने खालको कुराहरू डक्टरले जुन एउटा रिपोर्ट बनाउँछ त्यो रिपोर्ट बनाइदिनलाई त्यहाँसम्म चाहिँ तयार बनाइदिन्छ उहाँहरू हो होइन। त्यही भएर चाहिँ नि उहाँको कर्म असाध्यै मलाई महान लाग्छ। चिनेकै हामी 15-16 वर्ष
जस्तो तपाईँ अब यहाँनिर कार्य हुनुहुन्छ, काम तपाईँको यहाँ छ होइन, मानिसको जीवन चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
मान्छे जीवन अब के भन्ने, अब
जुन तपाईँहरूले त डेली दिनमै तपाईँको 100वटा लास पनि देख्नुहुन्छ होइन, त्यो देख्दाखेरि तपाईँको दिमागमा कस्तो लाग्छ? एक दिन त मर्ने नै हो सबैजना, जन्मेपछि मृत्यु हुने हो है, तर मानिसको जीवन चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हजुर मान्छे जीवन अब
थियो, यहाँ यति भन्ने मात्रै बाँकी थियो होइन। अब त्यस्ता लासहरू त धेरै देखियो, गाडीले हानेको, किचेको, कचाकुचुक भएका पनि छन्। तर खुकुरीले हानेर हत्या गरिएको त्यो लास चाहिँ नि त्यो खर्लाफुर्लो भइसकेकालाई फेरि पछिबाट जोड्दै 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 बनाएर मान्छे जस्तै बनाउनु पऱ्यो नि त। त्यो गर्दाखेरि चाहिँ नि त्यो चाहिँ विभत्स देखा हो यहाँभित्र मैले त्यो चाहिँ नि होइन।
विभत्स है, त्यो त
अब अस्ता लासहरू त अब लास घरमा लासहरू हुन्छन्, कोही कालगतिले मरेका हुन्छन्, कोही झुन्डेर मरे, बिखाएर मर्नेहरू, एक्सिडेन्ट भएकाहरू धेरै हुन्छन् होइन। तर त्यो चाहिँ नि कोही कोही लासहरू चाहिँ नि हेर्न पनि जिउ सिरिङ
डर लाग्यो टाइप
डर लाग्ने त्यसरी भन्ने।
हुने खालको है।
हजुर,
जस्तो छ नि दाइ, तपाईँले यो काम गर्दै हुनुहुन्छ, घर परिवारले चाहिँ के भन्नुहुन्छ यहाँलाई खास? अलिकति मैले घर परिवारको पनि कुरा जोडौँ।
अब कामै यही हो, घर परिवार के भन्ने होइन, हाम्रो कामै यही हो, अनि घर परिवार के भन्ने।
दाइ घर गएको छु म दाइको विभिन्न ठाउँमा भोजसोज हुन्छ नि त, नेवारी समुदाय हो, मलाई नेवारी खानाहरू मनपर्छ, नेवारी समुदायको मान्छे फेरि सँगै सहकार्य गर्ने काम गर्ने घर गएको छु। दाइको आफ्नो सम्पन्न परिवार छ यहीँ तल उसमा, अनि त्यसपछि यहीँको स्थानीयवासी हो यहाँ होइन। उहाँले यदि उहाँ भएन भने विचार गर्नु न, उहाँ पोष्टमार्टम विभागमा यदि रहनु हुने थिएन भनेदेखि कसले गर्थ्यो त? अर्को मान्छे को आउँथ्यो होला त? कस्तो स्वभावको मान्छे आउँथ्यो होला? किनकि उहाँले पर्फेक्ट गर्नुहुन्छ होइन। अनि त्यो भएर चाहिँ नि म परिवारमा उहाँको भोजसोजमा अथवा घर जाँदाखेरि पनि भाउजूहरू पनि खुसी, छोराहरू छन् होइन, परिवार पनि बुवाको कर्मदेखिबाट उनीहरू खुसी क्या। जस आफ्नो बुवा, आफ्नो एउटा जुन बुवाले त्यो कर्म गर्नु भएको छ, त्यो कर्म चाहिँ मानवीय कर्म हो, मानवीय संवेदनासँग जोडिएको बुझिदिने खालको परिवार छन्। छोरो पढे लेखेको छ, भाउजू असाध्यै एउटा आफ्नो श्रीमानको समस्या बुझिदिने खालको हुनुहुन्छ होइन, एकदम व्यवहारिक हुनुहुन्छ। त्यो भएर काम यो हो भन्ने थाहा छ। अब यसमा चाहिँ तैँले यस्तो काम गर्छस् त्यस्तो काम गर्छस् भन्ने भएदेखि दाइ यसरी अहिलेसम्म हाँसी खुसीका साथ अरूको सेवा गरेर भनौँ न सबगृहमा चाहिँ बसेर चाहिँ एउटा पाटन अस्पतालको कर्मचारी भएर चाहिँ बसिरहनु पक्कै पनि हुन्थेन होला, नपुग्दो केही थिएन, सबै चिज सम्पन्नै मान्छे हो, पढे लेखेको परिवारको मान्छे हो होइन। त्यही भएर चाहिँ नि मैले गएर परिवारसँग कुरा गर्दाखेरि पनि अथवा भेट्दाखेरि पनि होइन, म तपाईँलाई पनि देख्छु बाबु भन्नुहुन्छ, हामीसँग नै खुसी हुनुहुन्छ, दाइसँग नै खुसी हुनुहुन्छ, दाइसँगै हामी साथी साथी सँगै काम गर्ने भन्छौँ, यसरी राम्रो काम गर्नु भएको छ भन्नुहुन्छ। उहाँको परिवारबाट मलाई जहाँसम्म लाग्छ एकदम सेटिस्फाइड हुनुहुन्छ है, भाउजूहरू परिवार असाध्यै खुसी
तपाईँले अघि नै भन्नुभयो नि 22 टुक्रा काटिएको शवलाई जोड्दाखेरि त्यो अलिकति विभत्स देखिएको थियो, त्योभन्दा पनि डेन्जर तपाईँको जीवनमा चाहिँ त्यस्तो अरू छ त्यस्तो बिर्सन नसक्ने?
अब त्यस्तै एकचोटि त्यहाँ कहाँ त्यो सानिपामा कुहिरेको त्यो ल्या छ नि, कुहिरेको टाउको, त्यो पनि त्यही छिनेको थियो कुहिरेको, टाउकै नभए पनि आउँछ मान्छे, त्यस्तो भयो।
खाने
त्यस्तो देख्दा डर लाग्दैन दाइलाई?
डर लाग्दैन अहिले त, आदत
आदत भइसक्यो है अब त।
आदत, अब चाहिँ आदत कुहिरेको लास थियो त्यो चाहिँ हो।
भइसक्यो।
अहिले दाइले सम्झाइदिनु भयो मलाई, टाउकै थियो
अनि एकचोटि त्यो एउटा के घुराघुरी साइजमा एकचोटि बुढोले चाहिँ नि टाउकै काटेर ल्याएको थियो नि, हातमा बोकेर,
टाउको काटेर हातमा बोकेर,
ओ हातमै लासको टाउको बोकेर आएको।
त्यो हातमै टाउकै का, त्यो पनि अलिक डेन्जरै।
त्यस्तो त्यस्तो डेन्जर डेन्जर लासहरू।